Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर शिवजी यादवसँग। उहाँसँग अहिलेको राजनीतिको बारेमा चर्चा गर्नेछौँ। व्यक्तिगत रूपमा संविधान सभाको सदस्य हुनुभयो, पार्टीहरू कसरी चलेका छन् उहाँलाई भित्री र बाहिरी कुराहरू थाहा छन्। कुनै समय पेसागत रूपमा इन्जिनियर भएर कर्मचारी भएर पनि काम गर्नुभयो, एउटा टेक्निकल मानिस पनि हुनुहुन्छ र अहिले जनता प्रगतिशील पार्टीसँग आबद्ध हुनुहुन्छ, त्यसको वरिष्ठ उपाध्यक्ष। र अहिले जुन समीकरण बनिराखेको छ एमाले र कङ्ग्रेसको, एमालेका कतिपय नेताहरू दुई दलीय धारतर्फ अब नेपालको राजनीति जान्छ भनिराखेका छन्। नेपाली काँग्रेसले एक्लै चुनाव लड्नुपर्छ भनेर महासमितिको बैठकदेखि मुद्दा उठाइराखेको छ। यी दुईटा प्रमुख राजनीतिक दल हुन्, पहिलो पार्टी र दोस्रो पार्टी। दुवै सरकारमा बस्दाखेरिका अप्ठ्याराहरू के हुन्छन् र दुवै सरकारमा बस्दाखेरिका मुलुकका लागि हित हुने कुराहरू के हुन्छन्, आज हामी यो कुरालाई बढ्ता केलाउनेछौँ। र त्यसपछि अहिले सत्ता पक्ष भएको र लामो समय यसै गरी दुवैलाई मुसा खेलाए चाहिँ खेलाएर प्रतिपक्षमा राखिरहन सक्छु भन्ने प्रचण्डजीको जुन आत्मविश्वास थियो त्यसमा ठेस लागेको छ। उहाँको अबको रणनीति के हुन सक्छ भन्ने आजको हाम्रो मूल चासो रहनेछ। र यो पार्टीहरूको अदला बदली, सत्ता पक्ष र विपक्षका बेन्चहरू साटाफेर भएको अहिलेको स्थितिमा नेपालको आन्तरिक राजनीतिमा आन्तरिक खेलाडीहरू मात्रै पर्याप्त छन् गोल गर्नको लागि कि बाह्य खेलाडीहरू पनि यहाँनिर उत्तिकै सक्रिय छन् र तिनका चाहनाहरू के छन्, आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
अब संविधान सभादेखि नै तपाईँ सक्रिय हुँदै अहिलेसम्म राजनीतिमा सक्रिय हुनुहुन्छ। त्योभन्दा अगाडि एउटा टेक्नोक्राट भएर तपाईँले एउटा इन्जिनियरको रूपमा एउटा आफ्नो पेसा व्यवसाय गर्नुभयो। डाक्टर साहब, अहिले अचानक जुन काँग्रेस र एमाले मिले, तपाईँलाई यो उनीहरू अचानक मिलेको भन्ने लाग्छ कि कुनै परिघटनाले उनीहरूलाई मिलाइदियो भन्ने लाग्छ?
अब यहाँ हप्ता दिनदेखि यही विषयमा एकदम बजार तातिएको छ, तातो बहस भइरहेको छ। त्यसमा विभिन्न घटनाहरूलाई लिएर उछालिएको छ। रविजीको चाहिँ त्यो जुन एक्सनहरू हो त्यसमा अब बेचनलाई समातेको कुराहरू जुन छ, यी सब कुराहरू देखाइएको छ। यी सब कारणले गर्दाखेरि चाहिँ नि अचानक भयो यो सरकार दुईटा मिल्ने भयो, यसरी आयो भन्ने किसिमको जुन व्याख्या गरिएछ, यो देखिएको सतही रूपमा त्यो देखिन्छ। तर यो वातावरण बनाउनुभन्दा पहिल्यै भित्री रूपमा यी दुईटै दलको यो निर्वाचन पछि नै जब पहिलो सरकार गठन भइसकेपछि छोटै समयमा परिवर्तन भएर एमालेसँग माओवादीले मिलेर सरकार बनायो नि, अनि त्यसको छोटै समय फेरि फर्केर उहाँ काङ्ग्रेससँग जुन बनाउनु हो, त्यतिखेरैदेखिको एमाले र काङ्ग्रेसको बिचमा, किनभने एउटाबाट गएर उहाँले त पहिल्यै गठबन्धनमा काङ्ग्रेससँग हुनुहुन्थ्यो, त्यसबाट फुत्केर उहाँ एमालेसँग सरकार बनाउनु भयो, त एमालेसँग फुत्केर फेरि काङ्ग्रेससँग आइसक्नुभयो भनेपछि दुइटैले धोका पाइसके भन्ने खालको फिलिङ भइसकेपछि हामी अब मिल्नुपर्छ, मिलेर हामी चाहिँ अगाडि अब के हो लामो स्ट्रेटेजी बनाउनलाई उहाँहरू चाहिँ आन्तरिक रूपमा दोस्रो तह तेस्रो तहको नेताहरू भित्र होमवर्क गरेर कसरी अगाडि बढ्ने, के के एजेन्डामा चाहिँ अगाडि काम गर्ने, हामी दुईजना सँगै आइसकेपछि यसबारेमा वर्ष डेढ वर्षदेखि नै त्यतिखेरदेखि जतिखेर त्यो दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको थियो भइरहेको थियो।
ए भन्दाखेरि बाहिरबाट हेर्दा झट्ट मिल्या जस्तो, तर वास्तवमा यो लामो प्रयास थियो।
हो, लामो प्रयास थियो, लामो प्रयास थियो।
र
त्यसले गर्दा यो लामो प्रयासको कारणले यो भएकोले यो चाहिँ अनायास भएको होइन।
त्यसो भए काँग्रेस र एमाले दुवै कुनै अचानक पनि होइन, हताश मानसिकताले पनि होइन, सोची विचारिकन मिलेका छन्। उनीहरू सोची विचारिकन हामी मिलेर सरकार निर्माण गरौँ भन्ने तहमा पुगेका छन् भने उनीहरूको पछाडि र उनीहरूसँग पक्कै पनि केही योजना पनि त हुनुपर्छ।
बिल्कुल बिल्कुल, यहाँ जुन भन्नुभयो नि हो, उनीहरूको योजना के हो भनेदेखि संविधान सभामा यहाँले जुन भन्नुभयो, म संविधान सभादेखिको मेरो चाहिँ सक्रिय राजनीति संविधान सभादेखिकै हो। त्यो संविधान सभाभित्रका यो दुई दलको मनोभावभित्री चाहिँ उनीहरूको विचार बुझ्दाखेरि अहिले संविधानमा जुन एड्रेस भएको छ, उपलब्धि भएको छ, त्यो त्यतिखेर साँच्ची भन्नुहुन्छ भनेदेखि माओवादी, परिवर्तनकारी मधेसवादी दलहरू जुन थियो, नयाँ नयाँ दलहरू थियो, 30-32वटा दल आएका थिए नि, ती सब दलहरूको जुन किसिमको एउटा इच्छा आकाङ्क्षा थियो त्यो परिवर्तनको, त्यो सबको उपलब्धि हो। यो दुईटा दलले यति रेडिकल हिसाबले अगाडि बढ्नै खोजेको थिएन, दिन चाहेकै थिएन। त्यसले गर्दा उनीहरूको त सिङ्गल एउटा मात्रै के थियो भनेदेखि राजालाई छेउ लगाएपछि अब राजा एउटा बाधक थियो, राजतन्त्र बाधक थियो, त्यो साइड लागेपछि अरू कुरोहरू त हामी आफ्नो हिसाबले गरिहाल्छौँ भन्ने यो दुईटा दलको भित्री मनसाय त्यो थियो। तर त्यो ठाउँमा पुग्ने बेलामा डेलिभरी दिनलाई संविधान सभा पुग्नलाई त माओवादीको जोडबलले आएको हो, मधेसवादीको जोडबलले आएको हो भनेपछि त्यो चाहिँ संविधानमा एड्रेस गर्नुपर्ने बाध्यता भएर उहाँहरू चाहिँ नि त्यसमा होस्टेमा हैसे गर्नुभयो, जारी गर्नुभयो।
हो। आज चाहिँ कस्तो स्थिति छ भने मधेसवादीहरू पनि अत्यन्तै कमजोर छैन है भन्ने पनि स्थितिमा, कमजोर स्थितिमा, त्यो मुद्दा नै कमजोर। माओवादी पनि साइजको हिसाबले प्रचण्डजीको चञ्चलताको कारणले पनि अत्यन्तै कमजोर स्थितिमा। काँग्रेस र एमाले आफ्नो साइजमा उनीहरू छँदै नै छन्। भन्दाखेरि अब काँग्रेस र एमाले जे चाहन्छन् अथवा उनीहरूको भित्री मनमा पहिला जे थियो संविधान सभा हुँदाखेरि त्यो कुरा अब संविधान संशोधनको माध्यमबाट उनीहरू पुरा गरेर छोड्छन् त। अब
अब यो चाहिँ एकदम सबभन्दा गम्भीर प्रश्न नै यही हो। यिनीहरूको मनसाय चाहिँ त्यो हो, तर के छोड्छन् त त्यो तिनीहरू त्यो गर्छन्, त्यही गर्छन् र सक्छन् भन्ने कुरा नै अहिलेको चुरो कुरो हो। मलाई जहाँसम्म लाग्छ, मेरो आफ्नो अनुभवले जहाँसम्म देख्छ, यो सब कुरोमा अगाडि बढ्ने हिसाबले उहाँहरू आफ्नो एउटा त्यो शक्ति प्रयोग गर्नुहुन्छ, देखाउनुहुन्छ, तर त्यो लक्ष्यमा उहाँहरूले जुन भन्नुहुन्छ त्यहाँ चाहिँ पुग्न सक्नुहुन्न।
उहाँहरूको लक्ष्यमा पुग्नको लागि बाधा कसले पुर्याउँछ?
बाधा संविधानले नि, संविधान सभामा जतिखेर अपूर्ण बनेर ती सब दलहरू भए र त्यतिखेर जुन किसिमले अब संशोधन गरेर अग्रगामी जुन छ त्यो संशोधन गर्नुपर्ने कुराहरू त्यतापट्टि जाने कि फेरि ब्याकट्र्याक हुने भन्ने जुन कुरा छ नि, त्यसमा त प्रश्न छन् आदिवासी, जनजाति यी सब कुरो। र यो समावेशिताको कुरोमा अहिले संशोधन गर्दा झट्ट हेर्दाखेरि अब प्रदेश नै खारेज गर्ने भन्ने कुरो आर्थिक हिसाबले त अहिले जनजनलाई त्यो चाहिँ नि सही भए जस्तो लाग्छ, तर त्यसको भित्री स्वरूप त त्यो होइन। अहिले त्यो प्रदेश भन्ने कुरो, सङ्घीयता भन्ने कुरो त्यो जुन छ त्यसलाई पूर्ण रूपमा लागू नै नगरिकन लङ्गडो सङ्घीयता भनौँ न, प्रदेशले अधिकारै के छ र, त्यसले प्रयोगै गर्न के सकेको छ र? त्यो त यही दलहरूको कार्यकर्तालाई तलब खुवाउनु एउटा माध्यम न बनेको हो। र तिनीहरू पनि कस्ता भए भनेदेखि त्यहाँ तलबले मात्रै चित्त बुझाएर कम्तीमा कुर्सीमा बसेर ए हामीलाई नियम कानुन पर्याप्त दिएको छैन, यहाँ कमी कमजोरी छ भनेर जनचेतना फैलाउनुको सट्टा भएको जुन अलि अलि आर्थिक भनौँ न अवस्थामा पाएको जुन बजेट हो त्यसैमा पनि जुन किसिमको एउटा गिद्धे नजर भयो र भ्रष्टाचारमा लिप्त भए ती सरकारहरू, त्यसले गर्दा त अहिले सङ्घीयता नै धरापमा पर्यो कि भन्ने खालको एक किसिमको बहान चाहिँ आयो नि।
हो, प्रदेश खारिज गरिदिनु भन्ने चाहिँ एउटा भनाइ त यहीँबाट आयो।
खारिजै यहीँबाट आएर सबैले यसलाई नि हल्का किसिमले हेर्दाखेरि यसलाई सबैले रुचाएको जस्तो लाग्छ।
अहिले अब जस्तो अहिले सबै मान्छेहरूको आँखाको तारो चाहिँ त्यो प्रदेश बनेको छ।
हो,
काँग्रेस र एमालेलाई अब जानु छ 2084 सालको चुनावमा। त यो पपुलर मत बनेको छ कि प्रदेश खारेज गरौँ भन्ने कुरा त उनीहरूलाई पक्का थाहा छ। त यसलाई खारेज गरिदिँदाखेरि त उनीहरूको मत पनि बढ्ने, पब्लिकले उनीहरूलाई विश्वास पनि गर्ने र यो बाटोमा जान उनीहरूलाई अहिले सहज पनि हुने, किनभने माओवादी पनि कमजोर छ, मधेस केन्द्रित दलहरू पनि कमजोर छन्। त यो काम यस्तो मौकामा उनीहरू नगरिकन चुप लाग्छन् त?
अब यहाँले जुन भन्नुभयो नि यी प्रदेश खारिजी, यो सङ्घीयता प्रदेश खारिजी भनेको अब त्यो सङ्घीयताकै त्यो खारिजी जस्तो भयो। यो चाहिँ लोकतान्त्रिक सङ्घीय गणतन्त्र जुन छ, जुन मूल मेरुदण्ड छ, त्यही नै प्रहार गर्यो भनेदेखि भोलि यसले थेग्न सक्छ। त्यसले गर्दा यिनीहरू यो कुरा राम्ररी बुझेको छ। किन यहाँले भन्नुभएको जुन छ
यसको मतलब त संविधान संशोधनको जुन त्यो बक्सा जुन छ उहाँहरूले खोल्दाखेरि उहाँहरूको मनसाय एउटा होला, उद्देश्य एउटा होला, तर त्यो सँगसँगै अरू थुप्रै कुराहरू आउँछन् भन्ने तपाईँको आशय बुझेँ मैले।
बिल्कुल कुरा थुप्रै आउँछन्।
चुनौती तपाईँले के के देख्नु भएको छ संशोधनमा उहाँहरू अगाडि बढ्नुभयो भनेदेखि?
संशोधनमा अगाडि बढ्नुभयो भनेदेखि उहाँहरू सङ्घीयता चलाउन सक्नुहुन्न। त्यहाँ सँगै अहिले दुई तिहाई पुर्याउनलाई राप्रपालाई जुन किसिमले सँगै लिएर जान खोज्दै हुनुहुन्छ, राप्रपाको एजेन्डा संविधान संशोधन, अहिले संविधान मूलभूत रूपमा संविधान संशोधन मार्फत गर्छु भन्नेमा त सबैले नि खेल्न पाइरहेको छ नि। राप्रपाले पनि अहिले राजालाई भन्नुहोस् अथवा राजतन्त्रलाई रुचाउने भोटर्सलाई भन्नुहोस्, झुक्क्याउनलाई त हामी संविधान संशोधनैबाट भए पनि राजा ल्याउँछौँ भन्ने हिसाबले यहाँ छौँ भन्ने किसिमले आफ्नो रोटी त सेक्न पाइराख्नु भएको छ नि। भनेपछि उहाँले त्यो एजेन्डा लानुहुन्छ, किनभने त्यो एजेन्डा लान साथ नि त्यो फेरि यतातिर कन्ट्राडिक्ट गर्छ, अरूले दिँदैन, भनेपछि उहाँको पनि एजेन्डा पास हुँदैन। सङ्घीयताको लागि फेरि लेफ्टिस्टहरू जुन छ त्यसमा माओवादी जुन प्रतिपक्षमा छ, मधेसवादी मधेस केन्द्रित दलहरू जुन छ, लोसपा जुन त्यस सरकारमा गइरहेको छ त्यो कुनै पनि हालतमा त्यहाँ मान्दैन। भनेपछि नि त्यहाँ चाहिँ यी दुईटा कुरामा त दुई तिहाई पुग्ने कुनै पनि आधारै देखिँदैन। यो दुईटा दलको मात्रै यदि एमाले र काङ्ग्रेसको यो दुईटाको मात्रै भएर अथवा काङ्ग्रेसको र राप्रपाको मात्रै दुई तिहाई भएको जस्तो अवस्था भएको भए यी सब कुरा चाहिँ नि एउटा हुन्थ्यो। किनभने काङ्ग्रेसभित्र पनि जुन किसिमले एउटा हिन्दुइज्मको कुरो, त्यो सांस्कृतिक त्यो धर्मको कुरो आइरहेछ, त्यसमा काँग्रेस र राप्रपा मिलेर दुई तिहाई पुर्याउन सकेका भए पनि तिनीहरूको त्यो पनि अवस्था छैन। एमाले त्यतापट्टि जान पनि दिँदैन, धर्मनिरपेक्षता जुन छ त्यसलाई एमाले चलाउनै पनि दिँदैन। भनेपछि यी सब कुरो त्यो यो पेन्डोराज बक्स जस्तो मात्रै हुन्छ।
बक्स खोल
त्यो ओपेन पनि मलाई लाग्छ अन्तिम अन्तिमतिर होला, तर त्यो अन्तिमतिरै जान सक्छ कि सक्दैन यो सरकार भन्ने कुरो चाहिँ नि अहिले गर्भमै छ।
मतलब उहाँहरूको कामको सूचीमा पहिलो नम्बरमै संविधानको संशोधन पर्छ भन्ने तपाईँलाई लाग्दैन?
लाग्दैन मलाई।
गरिहाले पनि अन्तिममा, एकदमै अन्तिममा मात्रै उहाँहरूले पेलेर गर्ने एउटा पाटो भयो, सुरुमा चाहिँ उहाँहरू प्राथमिक राख्नुहुन्न।
अब यो चाहिँ नि त्यो गरी सुरु र अन्तिम कुरो भने यो कहाँ, यो 84 मैले भने नि 84सम्मको अन्तिम जुन छ नि
तर छ नि डाक्टर साहब, जस्तै कङ्ग्रेसको पनि एमालेको पनि दुइटैको नेताहरूको, जस्तै भक्तपुर पुगेर शेरबहादुर देउवाले यो संविधान संशोधनको कुरा गर्नुभयो, उहाँले चुनाव पद्धतिको बारेमा अरू विषयमा केपी ओली बोली नै राख्नु भएको छ भन्दाखेरि नेताहरूले उहाँहरूले होइन जरुरी छ भन्ने कुरा त ठानिसकेको त बुझिन्छ नि, उहाँहरूलाई रोक्ने त्यही 17-18 मत पुग्दैन, त्यसकारण रोकिने भन्ने मात्रै कुरा हो कि यसको पछाडि अरू केही बाह्य पक्षहरू पनि जोडिएर आउँछन्?
होइन, यसको पछाडि उहाँहरू जुन भनिराख्नु भएको छ उहाँहरूले बुझेको होइन कि यसको पछाडि बाह्य पक्ष पनि नि आउँछन्, बाह्य पक्ष पनि नि यहाँ जुन छ नि, किनभने संविधान सभामा संविधान जारी हुने बेलामा त उहाँहरूले प्रष्ट बुझ्नु भएको थियो, पहिलो संविधान सभामा संविधान जारी भएको भए तपाईँले लाग्छ यो अवस्था आउँथ्यो, योभन्दा पनि नि अझ प्रोग्रेसिभ संविधान चाहिँ नि जारी हुन्थ्यो जस्तो मलाई लाग्छ।
ए
तर दोस्रो संविधान सभासम्म आउँदा एउटा कम्प्रोमाइज किसिमको भनौँ न, अन्तर्राष्ट्रिय शक्तिहरूको पनि नि लामो समयको त्यो चलखेलले गर्दाखेरि एउटा कम्प्रोमाइजको दस्तावेज जस्तो बनाएर संविधान चाहिँ नि जारी गरियो।
अब यदि अहिले संविधान संशोधनको मुद्दालाई उहाँहरूले अग्रपङ्क्तिमा राखेर अगाडि बढाउनु भयो भने डाक्टर साहब, यहाँनिर म तिनवटा पक्षको क्याटेगोरिकल्ली तर संक्षेपमा चर्चा गर्न चाहन्छु। भारतको स्ट्यान्ड के हुन्छ?
अहिले संविधान संशोधनमा भारतको स्ट्यान्ड त्यसमा चाहिँ नि संशोधनबाट धर्मनिरपेक्षतावाला जुन कुरो छ त्यसलाई हटाएर हिन्दू राज्य राखौँ भन्ने किसिमको उहाँको चाहिँ अहिले बीजेपीको सरकार भएकोले ऊ त प्रष्ट रूपमा आफू खेल्नलाई, आफ्नो एउटा सहानुभूति देखाउनलाई ऊ भन्न सक्छ, गर्न सक्छ, तर त्यो कतिको क्यापेबल बाहिरी शक्तिमा ऊ मात्रै त होइन, बाहिरी शक्ति त अन्तर्राष्ट्रिय, बाहिरी भन्ने बित्तिकै अन्तर्राष्ट्रिय शक्ति जोडिन्छ
हो, जोडबल गर्न सक्छ यहाँनिर। मतलब म यहाँ भारत जोडिराखेको छु। भारतको चाहिँ प्रष्ट मत धर्मनिरपेक्ष हटाएर हिन्दू राष्ट्र बनाऊ भन्नेसम्म हुन सक्ने भयो, त्यहाँ उसले दबाब दिन सक्ने भयो।
हो।
सङ्घीयतामा भारतको पनि जोडबल रहन्छ राखिराख्नको लागि कि यसमा युरोपियन अमेरिकनहरूको मात्र जोडबल रहन्छ?
होइन, यसमा चाहिँ युरोपियन, अमेरिकन, भारतीयको पनि यसमा जोडबल रहन्छ।
यहाँ तिनवटा पक्ष जोडी,
तिनटै पक्ष यहाँ जोड संघीयतामा, तिनटै संघीयतामा उनीहरूको कुनै पनि किसिमको विवाद छैन,
मतलब उनीहरू नेपाल सङ्घीयताबाट पछि हटोस् भन्ने उनीहरू
उनीहरूको चाहना छैन। त्यसले गर्दाखेरि संघीयतामा चाहिँ कुनै पनि किसिमको विवाद छैन
सङ्घीयता अहिले जुन प्रदेश नेपालमा चाहिँ काम लाग्दो भएन, खारेज गरौँ भनेर नेपालका नेताहरू पार्टीहरूले जुन भनिरहेका छन्, खास गरी काँग्रेस एमालेहरूले, त्यसमै उनीहरूले त्यो संविधान संशोधन गरेर प्रदेश हटाउन खोजे भने यहाँनिर भारत, युरोपियनहरू र अमेरिकनहरूको सामना गर्नुपर्ने हुन्छ।
बिल्कुल। त्यति मात्रै। अब त्यो चाहिँ सामना भनेको नि त्यसले त यहाँ प्रष्ट रूपमा एक किसिमको जनचेतना जगाइसकेको छ। त्यो चाहिँ किन भनेदेखि यहाँको आदिवासी, जनजाति, पिछडा वर्ग जे जति छ ती सबै क्षेत्रीय, जातीय, वर्गीय लिङ्गहरू जुन छ त्यसको अधिकारको लागि यो नभई चाहिँ नि पर्याप्त छँदै छैन, त्यसले यसको चाहिन्छ नै भन्ने किसिमको एउटा आम जनमानसमा नेपालीमा त्यो फैले गरिसकेको छ नि। त्यसले गर्दा प्रष्ट रूपमा ऊ अगाडि देखिनै अब पर्दैन। अब चाहिँ नि यहाँकै जुन शक्ति छ त्यसले नै त्यसको लागि नि त्यति जागरुक भइसकेको छ।
डाक्टर उसका
अब चाहिँ नि सङ्घीयताबाट पछाडि जान दिनलाई त्यति एग्रेसिभ रूपमा देखिने किसिमले तिनीहरू आफू अगाडि पनि आउनु पर्दैन।
मतलब सङ्घीय संरचनाबाट नेपाल पछि हट्न खोज्यो भने अस्ति माओवादीको नेताहरूले प्रचण्डजीले पनि बोलेको सुन्दै थिएँ, फेरि आगो बल्छ भनेर। आगो बल्छ
त्यो त एकदम प्रष्ट देखिएकै छ नि। उहाँको अब अहिलेसम्मको माओवादीको आफ्नो जुन कार्यकर्ताको जुन किसिमको मनोबल खस्किसकेको छ, यो लामो समयदेखि त्यो ग्रास रुटमा भएको जुन उहाँको सङ्गठन छ, कार्यकर्ता छ, त्यो त एकदमै नेतृत्वदेखि टाढा टाढा भइसकेको छ नि। भनेपछि त्यसलाई अहिले उहाँले जोडिने नै पनि यस्तो रेडिकल कुरा गर्नु भएन भनेदेखि त त्यो जोडिन पनि सक्नुहुन्न। भनेपछि उहाँको त्यसको विकल्पै छैन। उहाँ त अब प्रतिपक्षमा आएपछि सङ्ख्यागत रूपमा थोरै भए तापनि प्रतिपक्षको भूमिका अब चाहिँ नि संसदमा देखिन्छ, राम्रोसँग देखिन्छ। र त्यो चाहिँ संसद मात्रै होइन, सडकमा पनि नि उहाँले सँगसँगै महिना दिनभित्रैमा संसद सडक दुवैतिर तताउने कार्यक्रमहरू ल्याउनुहुन्छ।
रेडिकल, एकदम आक्रामक रूपमा माओवादी प्रस्तुत हुन्छ।
रेडिकल उसको हिसाबले आक्रामक रूपमा जानुहुन्छ हुन्छ।
डाक्टर साहब, यो पक्षको संविधान संशोधनको यो पक्षले म टुङ्ग्याउन चाहन्छु। यसमा अर्को पक्ष छ, दुईवटा पक्ष यसमा अलग अलग छन्, तर म जोड्न चाहन्छु। हामीले भारतको कुरा गऱ्यौँ, पश्चिमाहरूको कुरा गऱ्यौँ, एउटै ब्लकमा राखेर। यहाँनिर चीनको भूमिका चाहिँ के रहन्छ अथवा ऊ यसमा कुनै पनि सरोकार राख्दैन संशोधनमा?
चीनको भूमिका पटक्कै यहाँ उसको एउटा मात्रै के छ भनेदेखि यहाँ चाहिँ शान्ति रहोस्, यहाँ अरू पश्चिमा राष्ट्रहरू यहाँ चाहिँ खेल्न नसकोस्, खास गरेर पश्चिमा मार्फत अथवा अमेरिकनको जुन किसिमको एमसिसी मार्फत यहाँ चाहिँ नि त्यो प्रवेश भयो भन्ने खालको जुन किसिमको उनीहरूको बुझाइ हो, त्यसमा चाहिँ उनीहरू सतर्क छन्, त्यतापट्टि चाहिँ नढल्कुन्, आफू चाहिँ नि ब्यालेन्स भएर हिँडुन् भन्ने मात्रै चिनियाको चाहना होला।
त्यसो भए त चिनियाहरूले नेपालमा प्रदेश खारेज होस् भन्ने चाहन्छन् होला नि त, किनभने पश्चिमाहरू प्रदेश मार्फत र प्रदेश निर्माण गर्ने तहमा पुग्दाखेरि जुन एजेन्सीहरू उनीहरूले चर्याइराखेका छन् नेपालमा, एक्टिभिजमहरू, त यो भइदिएन भनेदेखि त चीन पनि सुरक्षित हुनुभयो, नेपालमा प्रदेश पनि खारेज हुनुभयो।
अब त्यो चाहिँ नि चाहना उसले चाहिँ नि अभिव्यक्ति किन गर्न सक्दैन भनेदेखि इन्डियासँग त्यत्तिकै त्यसको नि नेपाल त एउटा चाहिँ नि पार्ट भयो। इन्डियासँगको सम्बन्ध त्यसको सबभन्दा चाहिँ नि महत्त्वपूर्ण छ। त्यसले गर्दा इन्डियालाई चिढाउने गरी ऊ कुनै पनि एजेन्डा यहाँ नेपालमा नि सार्नै सक्दैन। त्यसले गर्दा इन्डियाको जुन एजेन्डा नेपालमा हुन्छ त्यो एजेन्डालाई आँखा चिम्लेर चीनले चाहिँ नि समर्थन गर्छ। यहाँ जतिसुकै इन्डिया र चीनको त्यो देखिए तापनि इन्डिया र चीनको चाहिँ नेपालको उसमा चाहिँ नि विवादै छैन। त्यसले गर्दा उसलाई सहज हुने कति चाहिँ इन्डियाले नि पचाउन सक्छ त्यति मात्रै त्यसले चाहिँ नि त्यो भन्छ, त्योभन्दा अगाडि त्यो चाहिँ नि सर्दैन,
डाक्टर साहब, भनेपछि भारत रिसाउने गरी चीनले नेपालमा कुनै
एक्टिभिटिज गर्न सक्दैन, गर्दैन पनि। किनभनेदेखि उसलाई आफ्नो तिब्बत जुन छ त्यो चाहिँ जोगाउनलाई उसलाई एकदमै यहाँ कुनै पनि किसिमले चाहिँ गल्ती नहोस् भनेर संयमित रूपमा ऊ चाहिँ यहाँ आफ्नो दृष्टिकोण राख्छ।
जोगाउनको लागि नेपालमा रुसको अहिले कुनै रोल देख्नुहुन्छ कि देख्नुहुन्न?
रुसको रोल यत्रो लामो समय मेरो चाहिँ नि रुसको बसाइ, मैले त शिक्षा नै त्यहीँ पाएँ, हायर एजुकेसन होइन, र त्यति मात्रै नभइकन लामो समयको सोभियत युनियनको एउटा जुन धङधङ्गी कम्युनिजमको थियो त्यसको चाहिँ बेनिफिट पनि लिएको रसिया, र त्यो ढलेको पनि सबै मैले देखेकोले त्यत्रो राजनीतिक परिवर्तन गरेको त्यो मुलुक र त्यसको अहिलेको जुन अवस्था देख्छु त्यसले गर्दा ऊ आफै जुन पीडाबाट गुज्रिए र ऊ आफै जुन भूभाग भनौँ न एक किसिमले सोभियत युनियन त रसिया नै भइसकेको थियो, रसियाकै उसमा थियो, भनेपछि त्यो पीडाबाट गुज्रिएको त्यो जुन छ नि कसरी हामी त्यो शक्ति आर्जन गरेर त्यसलाई गेन गर्ने, त्योभन्दा दायाँ बायाँ त अहिले बाहिर उसले नि नजरै लाउन सक्दैन। त्यसले गर्दा नेपाल चाहिँ धेरै टाढाको कुरो हो। नेपालमा पटक्कै नेपालमा जति जे कुरा यहाँ रसियाको चर्चा गरे तापनि ऊ चाहिँ विशुद्ध रूपमा यहाँ चाइना र भारत यो दुईटा देशको भित्री आफ्नो त्यसअनुसार जसरी यहाँ राम्रो हुन्छ, यहाँ शान्ति रहोस्, यो दुईटाकै नजरियाले ऊ हेर्छ। ऊ आफू चाहिँ आफू कुनै पनि किसिमले यहाँ चाहिँ नि आफ्नो प्रत्यक्ष हस्तक्षेप केही गर्दैन।
मतलब नेपालमा चाहिँ अब जस्तै सरकार त परिवर्तनको कुरा भयो डाक्टर साहब, अब संशोधनको मुद्दा कहाँसम्म पुग्न सक्छ र त्यसका पराकम्पहरू कहाँसम्म पुग्न सक्छ हामीले चर्चा गऱ्यौँ। आन्तरिक रूपमा हामीले देखेकै छौँ, प्रदेश हटाउन खोज्दा को रिसाउँछ, धर्मनिरपेक्षता हटाउन खोज्दा कसले त्यसलाई चाहिँ विरोध गर्छ, चुनाव पद्धति संशोधन गरौँ र थ्रेसहोल्ड बढी राखौँ भन्यो भने कुन राजनीतिक दलहरू रिसाउँछन् र उनीहरू प्रतिकारमा आउँछन्, यो सबैले देखेकै कुरा छ। यसमा धेरै लामो बहस गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त त्यसो भए काँग्रेस र एमाले मिलेर केवल एउटा एक थान सरकार मात्रै दिन्छन्, एक थान सरकारको प्रधानमन्त्री प्रचण्डको ठाउँमा केपी ओली मात्रै हुनेछन्, यति मात्रै हुन्छ डाक्टर साहब, अरू केही उपलब्धि हुँदैन?
एक्ज्याक्टली तपाईँले चाहिँ नि चुरो कुरो नै भनिदिनु भयो। यी सब भन्ने कुरा हो, संशोधन केही पनि उहाँहरूले गर्न सक्नुहुन्न। अहिले उहाँहरू यो सरकारलाई कम्तीमा अहिले जे एग्रिमेन्ट गर्नुभएको छ त्यो हिसाबले अगाडि बढ्न मात्रै सक्नुभयो र केपी कामरेडको यो जुन नेतृत्वको सरकार गठन हुन्छ त्यसलाई यदि समय अनुसार जति उहाँ एग्रिमेन्ट गर्नुभएको छ पुर्याउन मात्रै सक्नुभयो भनेदेखि नेपालमा एक किसिमले ठुलो एउटा त्यो पोजिटिभ वेभ चाहिँ क्रिएट हुन्छ र त्यसपछि यी संविधान संशोधनका कुराहरू जुन ल्याइन्छ नि सबै चाहिँ नि त्यसलाई एउटा सही ढङ्गले सोच्न बाध्य पनि हुन्छन्। तर अहिले त मैले के देखेको छु भनेदेखि बजारमा जुन हल्ला चर्चा र अहिले 76 2 3 का कुराहरू जुन भइरहेको छ यो सबले गर्दाखेरि कता कति गाईगुई त्यो यहाँ आर्मी शासन लगाइदिन्छ कि राजा पनि सक्रिय छ, संसद विघटन गरिदिन्छ कि भन्ने पटक पटक कुरा भइरहेछ नि।
2 3 हो,
र त्यसमा पनि खास गरेर केपी कामरेडलाई त यस्तो किसिमले अहिले सबैले हेरिरहेको छ, उहाँ त आफू संसद एकचोटि भनेपछि मैले ठिक गरे हो, म त्यो साबित गरी छाड्छु भन्ने संसद विघटन गर्नैको लागि उहाँ आएको हो कि भन्ने खालको पनि शङ्का उपशङ्का छ। त यो शङ्का उपशङ्काको निवारण पनि नि धेरै दिन कुर्नै पर्दैन। यदि उहाँले 30 दिन आफ्नो सरकार टिकाउनु भयो, 30 दिनभित्र उहाँको सरकार ढाल्न सकेन, विश्वासको मत जुन छ नि पाएन भनेदेखि उहाँ चाहिँ नि 5मा चाहिँ नि 76-5मा पुग्नुहुन्छ।
पाएन
76-5मा चाहिँ नि यो सरकार निर्माणको प्रक्रिया भनौँ न 3 र 5मा पुग्छ। 5मा नपुगिकन तपाईँको विघटन गर्न सक्दैन भनेपछि 5मा सोझै सोझै पनि पुग्दैन, पहिला 3मा पुग्छ।
3मा पुग्नु पर्यो।
3मा पुग्नलाई उहाँको दल ठुलो छैन, काङ्ग्रेसको हातमा जान्छ। त्यसपछि ल दुईजना मिलेरै संसद विघटन गरेर खोजेरे भनेर फेरि 3बाट नि ह्यान्डओभर उहाँले नि 5 मार्फत गर्नुभयो भनेदेखि नि कुनै किसिमले त्यसपछि संसद विघटनको कुरो जान्छ। भनेपछि नि सबभन्दा अहिले हेर्नुपर्ने 2 महिना हो। यो 2 महिनाभित्र भनौँ अहिले केही पनि हुन सकेन भनेदेखि त्यसपछि एजेन्डाहरू प्रवेश बिस्तारै बिस्तारै गर्छ,
तर 2 महिना चाहिँ उहाँहरू पनि कुर्नुहुन्छ, हामीले पनि कुर्नुपर्छ।
हामीले पनि कुर्नुपर्छ।
केपी ओली चाहिँ आफ्नो बोलीमा चाहिँ अड्डिने मान्छे हो नि त होइन। जस्तो त्यति बेला पनि पुस 5 मा उहाँले संसद विघटन गर्नुभयो, फेरि अर्को चोटि पनि एटेम्प्ट गर्नुभयो र उहाँ अहिलेसम्म पनि त्यति बेला मैले संसद विघटन नगरेको भए बर्बाद हुन्थ्यो, एमाले भन्ने पार्टी रहन्थेन, के मतलब उहाँ जुन कुराहरू गरेर त्यसलाई ढाकछोप गर्नुहुन्छ, अहिले पनि त्यो कुरामा उहाँ अड्डी हुनुहुन्छ। त अहिले उहाँ प्रधानमन्त्री भएर तपाईँले भनिराख्नु भएको छ संशोधन तत्काल गर्न सक्नुहुन्न, त्यहाँ अगाडि बढ्नै सक्नुहुन्न भनेर। अरू मुद्दामा पनि एग्रेसिभली जानको लागि उहाँलाई घरेलु वातावरणले त्यति धेरै र बाह्य वातावरणले पनि त्यति धेरै अनुकूल वातावरण बनाएको जस्तो देखिँदैन। तर नेपालमा जहिले पनि समीकरणहरू जब बदलिन्छन् भनिन्छ के भने ए भारतले बनाइदिएछ, ए चीनले बनाइदिएछ, अमेरिकनहरूले। त यसपटक अचम्म प्रचण्डजीको सरकार ढलेर काँग्रेस र एमाले बन्दाखेरि तपाईँको सूचनाले र तपाईँको अध्ययनले यो भारतको भूमिका रह्यो कि चीनको रह्यो कि अमेरिकन पश्चिमाहरूको रह्यो कि अथवा कसैको पनि रहेन त?
अहिलेको भूमिका त प्रष्टै तपाईँको देखिन्छ, यो अमेरिकन पश्चिमाको भूमिका हो। पश्चिमा भन्दा पनि अहिले पश्चिमा त आफै लङ्गडो भएको छ, त्यसले गर्दा यसमा प्रष्ट रूपमा अमेरिकनको चाहिँ यसमा अहिले भूमिका छ। अहिले जुन किसिमले आरजु देउबा परराष्ट्र मन्त्री हुने कुरा चर्चा आइरहेछ नि, भनेपछि यतापट्टिको उहाँको त्यो र हाम्रो केपी कामरेडकै पनि उहाँको जुन किसिमको चुच्चे नक्सा पास गर्ने बेलादेखिको उहाँप्रतिको एक किसिमको अन्तर्राष्ट्रिय शक्तिहरूको नजरिया रह्यो, त्यसले त प्रष्ट के देखियो भनेदेखि उहाँ चाहिँ नि अमेरिकन कित्तामा चाहिँ नि ढल्किनु भयो, बढी ढल्किनु भयो। त्यसले गर्दा अहिले उहाँ चाहिँ चाइनाको विश्वास पात्र छैन भन्ने खालको चाहिँ नि बाहिर चर्चा हुने गर्छ। भनेपछि यसबाट त प्रष्ट छ अहिले उहाँ चाहिँ नि अमेरिकन कित्तामा आउनुभयो र इन्डियनलाई चाहिँ नि यहाँ चाहिँ इन्डियनको चाहनाले भएको भए त प्रचण्डजी नै सबभन्दा कम्फोर्टेबल हुनुहुन्थ्यो नि।
र त्यही कित्ताले
प्रचण्डजीले भनेको पनि थियो कम्फोर्टेबल सरकार। भनेपछि नि प्रचण्डजीको बहिर्गमन र अहिले हाम्रो केपी कामरेडको प्रयोग र आएको त काङ्ग्रेसको शक्तिले गर्दा हो। भनेपछि नि काङ्ग्रेसको अहिले बडजोलले आएको यो सरकार यो निश्चय पनि अमेरिकनको चाहिँ यहाँ बढी
अमेरिकन हो। केपी कामरेडको चाहिँ अहिले चीनसँग र भारतसँग तपाईँले हेर्दाखेरिको सम्बन्ध चाहिँ कस्तो देख्नुहुन्छ?
चीनसँग भारतसँग दुवैसँग उहाँको सम्बन्धमा चाहिँ नि त्यति भनौँ न सफा म त्यति चाहिँ नि त्यो मिठास म देख्दिनँ।
मिठासपूर्ण।
उहाँ मिठास उहाँको भए त उहाँले योभन्दा पहिला जुन किसिमको गठबन्धन बनाउनु भएको थियो त्यसैले टिकाउन सक्नुहुन्थ्यो। प्रचण्डजीकै सँगकै गठबन्धन पनि नि टिक्न सक्थ्यो, तर त्यो पनि टिकेन।
यसको मतलब चाहिँ त्यसो भए नेपालको आन्तरिक राजनीतिमा जुन भनिन्छ, नेताहरूले भन्ने गर्छन् कि ए भारत हाबी छ, भारत हाबी छ, भारतलाई पनि जित्ने गरी चीन आयो, अब यी दुवै फेलियर भए त्यसो भएदेखि नेपालमा।
भारत दुईटै फेलियर, यसलाई फेलियर नभनौँ, अहिले जुन किसिमको अन्तर्राष्ट्रिय
मतलब यदि भारत प्रभावशाली भइदिएको भए त प्रचण्डजीकै सरकार, अघि जुन तपाईँ भन्नुहुन्थ्यो त्यही सरकार नै मस्तसँग चलिराखेको हुन्थ्यो, यो सरकार नढलेको हुन्थ्यो नि त होइन?
हो, भारतको यदि उसकै चलेको भए प्रचण्डजीकै सरकार चलिरहन्थ्यो। प्रचण्डजीकै सरकार चाइनालाई पनि कम्फोर्टेबल र यता भारतलाई पनि कम्फोर्टेबल थियो। तर अहिले चाहिँ नि निश्चित रूपमा तपाईँले भनेको कुरामा केही न केही सत्यता छ। किनभनेदेखि योभन्दा पहिलाको जुन सरकार ढलेको थियो र भनौँ न काङ्ग्रेससँगको गठबन्धन ढलेर एमाले जुन प्रयोग भएको थियो नि, एमाले मिलेर जुन सरकार बनेको थियो, त्यो प्रष्ट रूपमा तपाईँको लुम्बिनीमा जुन अन्तर्राष्ट्रिय सम्मेलन गर्ने जुन निर्णय सरकारले गरेको थियो, त्यो सम्मेलनले चाइनालाई चाहिँ ठुलो सेटब्याक दिन्थ्यो भनेर चाइनाको जोड बलले उसको भिट्टोमा यो क्यान्सल गर क्याबिनेटको निर्णय, नत्र भनेदेखि उनीहरूले नि आफ्नो यहाँ कूटनीतिक सम्बन्ध नै एक किसिमको चाहिँ नि भित्री रूपमा अलि धरापमा पर्ने जस्तो अवस्था आएपछि त्यसपछि चाहिँ नि रातारात त्यसै परिवर्तन भएको होइन, त्यसरी चाहिँ नि प्रयोग चाहिँ भएको हो, सहज चाहिँ गराइदिएको हो। केपी कामरेडले त्यतिखेरै जुन आउनुभयो र मन्त्रीमण्डलमा जुन मानिसहरू पठाउनु भयो त्यसले त प्रष्टै थियो यो चाहिँ एउटा सहज कुनै शक्तिको एउटा निकासको लागि एउटा उहाँले नि एउटा भेन्टिलेट गरिदिनु भयो।
त्यसमा यो सरकारले एमसीसीको कार्यान्वयनलाई चाहिँ त्यसो भए तीव्रता दिनेछ।
यसले चाहिँ निश्चित रूपमा यो सरकारले एमसीसीको कार्यान्वयनपट्टि चाहिँ नि अगाडि बढ्ने तीव्रता दिन सक्छ, खोज्छ, तर त्यो त्यति सहज छैन नि फेरि। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि यो त्यही मैले भने नि, यिनीहरू यही सब कुरोमा भएपछि जब विरोध सुरु हुन्छ फेरि पनि नि यहाँ।
त्यसो भए त डाक्टर साहब जस्तै साना साना राजनीतिक दल मिलेर मिलिजुली सरकार निर्माण गर्नु र ठुला राजनीतिक दल मिलेर कम्फर्टेबल अथवा बलियो सरकार निर्माण गर्नु भनेको त संसदको चाहिँ बलियो सरकार हुने रहेछ अङ्कगणितको हिसाबले, तर काम गर्ने दृष्टिकोणले त बलियो त नहुने रहेछ त्यस भएदेखि त।
काम गर्ने दृष्टिकोणले त सबभन्दा यहाँ चाहिँ समस्या कहाँ छ भनेदेखि त्यो संसद र सरकार जुन छ नि, त्यो संसदमा आउने व्यक्तिको सरकारमा प्रतिनिधित्व सांसदको चाहिँ नि हुनु नै हुन्न। सबभन्दा ठुलो बाधा विकासको त्यहीँ छ। भएको पनि हाम्रो बजेटको सदुपयोग।
होइन, यहाँनिर जस्तै साना साना सरकार पार्टी मिलेर सरकार बन्दा ढल्छ कि क्या हो, ढल्छ कि क्या हो, अथवा आन्तरिक रूपमा शक्तिहरूले पनि बार्गेनिङ गरिराख्ने, बाह्य शक्तिहरूले पनि तिनै साना दलहरू मार्फत खेलिराख्ने जुन डर थियो र जुन तनाव थियो, ठुला राजनीतिक दल मिलेर सरकार निर्माण गर्दाखेरि पनि बाह्य पक्ष नै तिनीहरू मार्फत नै खेल्ने भएपछि त साना दल मिलेर सरकार बनाए पनि ठुला दल मिलेर सरकार बनाए पनि नेपाली जनतालाई त के फरक पऱ्यो र?
तात्तु केही अन्तर छैन। यो त खालि देखाउनलाई उहाँहरूले नि यो चिया गफको लागि नि यी चाहिँ नि दुई दलीय कुरा, यसै यी कुरालाई लिएर दुई दलीय कुरामा चाहिँ चर्चा परिचर्चा आउँछ नि र ठुला ठुला नेताहरूले जुन कुरा गर्ने गर्नुहुन्छ नि, त्यसले त फेरि यस्तो किसिमको नकारात्मक जो एउटा नेपाली समाजमा जात पात लिङ्ग वर्गको विभेद जुन छ त्यो सबैलाई जुन एउटा नजिक नजिक ल्याएको छ संसदमा सबैलाई ल्याएर त्यसलाई त्यसमा फेरि पनि कुठाराघात हाल्ने किसिमको कुरा गर्नुहुन्छ। यहाँ चाहिँ नि यो रेसियल कुराहरू पनि नि
जस्तै अस्ति जस्तै शङ्कर पोखरेलले भन्नुभयो नि होइन, दुई दलीय पार्टी दुई दलीय व्यवस्थातर्फ हामी चाहिँ नि जाने तयारी गर्दैछौँ भनेर भने मतलब चाहिँ नि एउटा कम्युनिस्ट फ्रन्टको एमाले लिड गर्ने, डेमोक्रेटिक फ्रन्टको नेपाली कङ्ग्रेसले लिड गर्ने, अरू पार्टीहरू चाहिँ नि नरहने गरी अथवा कमजोर हिसाबले रहने गरी भनेर उहाँको सपना पुरा भयो भने के हुन्छ?
हो, उहाँको सपना पुरा हुनै सक्दैन। किनभनेदेखि त्यसरी प्रष्ट संविधानमा लेखिएको बहुदलीय है लोकतन्त्र जुन छ नि हाम्रो, यो बहुदलीय भनेको दुई दलीय होइन नि। भनेपछि दल खोल्ने जुन स्वतन्त्रता छ त्यो अभिव्यक्ति स्वतन्त्रता जत्तिकै त्यो चाहिँ नि दल खोल्ने स्वतन्त्रता एक किसिमले राजनीतिक हिसाबले राखिएको, त्यसलाईमा चाहिँ उहाँले नि त्यो त जनताले म्यान्डेट दिएर जतिवटा दललाई दिन सक्छ त्यति दल आउँछ। ठिक छ, उहाँलाई नि एउटै दललाई यदि दिन्छ, यदि एजेन्डा राम्रो छ भनेदेखि त्यो एउटै दल आओस् न।
यो बहुलवाद र बहुदल होइन, अहिले हामीले अँगालेको सिद्धान्त त त्यो हो नि त होइन।
हो,
तर दुई दलीय दिशातर्फ गयो भने चाहिँ तपाईँले त्यो अलिकति रेसियल हुन्छ, अलिकति त्यसले अलिकति आगो बाल्छ भन्न खोज्नु भएको।
एकदम। यहाँ चाहिँ नि राजाको विरोधमा प्रजातन्त्रको नाममा चाहिँ नि दलीय बहुदलीय व्यवस्था आयो, प्रजातन्त्र आयो। यो आइसकेपछि अहिले जुन किसिमले यहाँ चाहिँ नि आदिवासी, जनजाति, मधेसी यो सबैको चाहिँ विवेचना भयो नि संविधान सभामा त प्रष्टै रूपमा सबै भयो। त्यसै किसिमले चाहिँ नि अग्रगामी संविधान लेखौँ, सबैको समानुपातिक समावेशिताको कुराहरू भयो। यी सब कुरामा कुठाराघात हुन्छ, किन यी दुईटा दलको नेतृत्व कसको, त्यसको तपाईँ संरचना हेर्नुहोस् न, त्यहाँ उपस्थिति कसको छ, कानुनी हिसाबले त्यो निर्वाचन आयोगको नियमको हिसाबले त्यसमा यति प्रतिशत राख्नुपर्ने एउटा के भन्छ यज्ञमा बिरालो बाँध्ने जुन चलन भन्छ नि, त्यो हिसाबले मात्रै ल्याउने गरेको देखिया छ नि। नेतृत्वमा त कहीँ भूमिका देखिँदैन।
ए
भनेपछि यो चाहिँ सर्टेन जातको सर्टेन रेसको मात्रै मानिसहरूको चाहिँ राज्य हुने भयो, अरू चाहिँ फेरि पिछडाका पिछडै, पेलिएका पेलिए, त्यस्तै हुने भए भन्ने खालको एक किसिमको मनोविज्ञान क्रिएट हुन्छ।
तर उहाँहरूको चाहिँ प्रष्टै छ केपी ओलीको भनाइ, मिसन 84 बहुमत ल्याउने गरी जान्छौँ, एक्ला एक्लै लड्छौँ। त्यो कुरा सुन्दाखेरि त उहाँमा एउटा कमिटमेन्ट देखिन्छ। शेरबहादुर देउवा बोलेको पनि सुनियो, संशोधन गर्नुपर्छ भनेर। त्यो हेर्दाखेरि त उहाँहरू 84 सालभन्दा अगाडि संविधानको संशोधन गर्ने कुरामा त कमिटेड हुनुहुन्छ भन्ने कुरा त देखियो नि डाक्टर साहब। फेरि
होइन, उहाँ चाहिँ भन्नलाई त्यो चाहिँ नि त्यही 84 मिसनको लागि उहाँहरूले नि यो सब अहिलेदेखि कुरा हालेको हो। उहाँहरूलाई थाहा छ जुन चिज उहाँले चाहिँ संशोधन गर्न खोजिराख्नु भएको छ, मनभित्र छ, त्यो चाहिँ नि गर्नुभयो भनेदेखि भोलि 84मा पनि भोट पाउनुहुन्न। त्यसले गर्दाखेरि उहाँहरू यो केही गर्नुहुन्न। उहाँको मुखमा जुन बोल्नु भएको छ, हामी एक्लै एक्लै लड्छौँ काँग्रेस र एमाले, दुइटैको मुखमा दुध भात, दुइटै एक्लै एक्लै लडुन् र अहिले जुन भएको छ यो चाहिँ नि सहमति पनि पूर्ण रूपमा जाओस्। त्यसपछि साँच्ची रूपमा भन्नुहुन्छ भनेदेखि 84को मिसनमा जुन किसिमले अहिले यो बिचमा अलिकति रविजीहरूको तिनीहरूको पनि एक किसिमको त्यो आएको थियो नि, त्यो सब पनि माझिँदै गइरहेको छ। भनेपछि 84मा निश्चित रूपमा एउटा देशलाई भलो गर्ने खालको संसदभित्र चाहिँ नि सांसदहरूको उपस्थिति हुन आउँछ, त्यस्तो किसिमको पक्षहरू त्यहाँ नि उपस्थित हुन्छन्। किनभनेदेखि माओवादीले पनि नि यति समयभित्र आफ्नो जुन छ नि सङ्गठनलाई विस्तार गर्न फेरि जोड्न सक्नुहुन्छ नेतृत्वलाई तलसम्म। अरू पनि मधेसवादी बनाउँदा दलहरू जुन थिए तिनीहरू जुन अहिले धुजा धुजा भएका छन्, तिनीहरू पनि नि आफ्नो ठाउँमा नि एउटा सही बाटोमा चाहिँ नि दिशामा लाग्ने उहाँहरूलाई पनि बोध हुन्छ।
यो हाम्रो नेपालमा नि डाक्टर साहब, जस्तै बहुलवाद र बहुदलको त हामीले अङ्गीकार गऱ्यौँ, दुइटै कुरालाई संविधानले स्वीकार गरेको छ यसमा जाने भनेर। तर जहिले पनि भनिन्छ कि नेपालका नेताहरू नेपालका भएनन्, नेपालका राजनीतिक पार्टीहरू नेपालका प्रतिनिधि भएनन् भनेर। त्यसो हो भने हामी कहाँ कस कसका आशीर्वाद प्राप्त गरेका दलहरू छन्?
होइन, अब यहाँ त प्रष्टै रूपमा यहाँले जुन भन्नुभयो नि, त्यहाँ पुग्नुभन्दा पहिला त सबैले नि नेपाली यो सोच्नु पर्यो कि हामी चाहिँ नि नेपाल नेपाल जुन भनिरहेको छु नेपाली, यो राष्ट्रियताको भावना सबैमा जाग्नु पर्यो।
जाग्नु पर्यो।
चाहे मेचीको होस्, महाकालीको होस्, मधेसको होस्, पहाडको होस्, सबै हामी नेपाली भन्ने एउटा जुन छ नि, त्यो जबसम्म हामी एक सूत्रमा बाँध्दैनौँ, मन हाम्रो जबसम्म यो मिल्दैन, तबसम्म हामी चाहिँ नि कुनै पनि दल अथवा नेतालाई त्यसरी चाहिँ यो जगमा उभिएर काम गर भन्ने खालको बल दिन सक्दैनौँ। हो, यी हामी टुक्रिएकोले गर्दाखेरि यसमा खेल्नलाई नि बाहिरिएलाई हुन्छ र तिनीहरू मलजल दिएर दलका नेताहरूलाई आफ्नो प्रभावमा पार्नुहुन्छ।
हामी के सुन्छौँ भने हाम्रो संसदमा चाहिँ हाम्रा प्रतिनिधि होइन कि त्यहाँ विदेशी दात्री निकायका विदेशी राष्ट्रका प्रतिनिधिहरू छन् भनेर, यस्तो कुरा सत्य हो डाक्टर साहब?
हेर्नुहोस्, अब यो चाहिँ नि प्रतिनिधि, अब यसरी चाहिँ नि यो हामीले आफ्नो धोती आफै फुकाल्छौँ, नाङ्गै हुन्छौँ, अनि सबैले त त्यो हेरिहाल्छ नि। यो त्यस्तो छ भनेदेखि त्यसलाई कसरी हामीले नि विधि विधानबाट त्यसलाई त्यो गर्ने?
होइन, त्यो कुरा चाहिँ डाक्टर साहब अरूले त कुरै छोडिदिउँ न। अब गृहमन्त्री हुनुहुन्थ्यो रविजी, त उहाँ स्वयंले रोस्टरमा उभिएर बोल्नुभयो भने विदेशीका एसेट भनेर होइन। अब त्यो कुरालाई त मान्नु पर्यो।
अब हेर्नुहोस्, गृह अब कसरी जो सरकार जो कारवाही गर्ने सबभन्दा उच्च निकाय त्यसैले त्यस्तो बोल्छ संसदमा, र बोलिसकेपछि त्यसमा नि वाद प्रतिवाद पनि भएको छ नि, त्यही पनि नि उहाँ अहिलेसम्म गृहमन्त्री बसिराख्नु भएको छ, त्यो पनि हामी पचाइरहेका छौँ।
त्यही त।
भनेपछि नि एउटा कुनै गाई वस्तु मर्दाखेरि, कुखुरा मर्दाखेरि रोड जाम हुन्छ, चक्का जाम हुन्छ। तर यस्ता किसिमको गैर जिम्मेवार अभिव्यक्ति दिने गृहमन्त्री त्यो चाहिँ नि सरल रूपमा चाहिँ नि अगाडि बढिरहेको हुन्छ, त्यसलाई हामीले पचाइरहेका हुन्छौँ। भनेपछि कहाँ छ नैतिकता?
यो कुरा के हो त? यो नैतिकता त रहेन रहेन, तर बोल्ने मानिसको पनि नैतिकता हुने भयो, त्यसलाई सुनेर सहेर बस्ने मान्छे।
को पनि नैतिकता भयो, दुइटैको नैतिकता भएन। त्यसले गर्दा यही त त्यही भएर मैले भने नि यो खेल्ने चाहिँ नि यही भएर चाहिँ खेल्ने चाहिँ नि मौका पाउँछ।
डाक्टर साहब, पुराना पार्टीहरू त काम नलाग्ने भए, खत्तम भए भनेर हामी भन्दै नै थियौँ, उनीहरूलाई त्यस कारणले अस्तिको चुनावमा अलिअलि दण्डित भए पनि भनिन्छ। नयाँ आएको एकैचोटि आएको दल त रासोपा 21 सिट ल्यायो, ऊ दुई दुई पटक सरकारमा पनि गयो। उसमाथि लागेका आरोपहरू र उसमाथि जुन जुन काण्डहरू मुछिएका छन्, त्यहाँका केही पात्रहरूको बारेमा, त्यहाँभित्र देखिएका विग्रहको बारेमा, त्यहाँकै महामन्त्रीले छोडेर हिँड्नुपर्ने, कारवाही गर्नुपर्ने, यति छोटो अवधिमा त्यहाँ देखिएका जुन त्यो आन्तरिक गज्याङ मज्याङहरू छन् नि डाक्टर साहब, पुरानो पार्टी र नयाँ पार्टीमा के अन्तर भेटाउनु भयो?
पटक्कै केही अन्तर छैन, केही अन्तर छैन। उहाँ चाहिँ नि त्यो पार्टी साँच्ची भन्नुहुन्छ भनेदेखि नि जसरी भन्ने गरिन्छ नि, मिडिया भनेको नि एउटा तेस्रो शक्ति भनौँ न, ऊ हो, एउटा सत्ता हो। उहाँ जुन किसिमले उहाँको एउटा चाहिँ प्रखर प्रस्तुति थियो र मानिसहरूले रिसाएका थिए, त्यसको त्यो उहाँको त्यो जुन पपुलरिटी थियो नि, त्यो कुरोले गर्दाखेरि उहाँले मत पाएको हो। र त्यसभित्र अहिले जुन मुकुलका कुराहरू आइरहेको छ त्यो सबले के देखिन्छ भनेदेखि हो यो मानिसलाई प्रयोग गरेपछि नि यसको नाममा यसलाई अगाडि सारेर गरेपछि एउटा चाहिँ नि अहिलेको मनोविज्ञान जुन छ जनताको त्यसमा चाहिँ नि एउटा राम्रो त्यो प्रभाव पार्न सकिन्छ भनेर त्यो स्वतन्त्र भन्ने अभियान जुन थियो नि त्यहाँबाट त प्रष्ट भयो नि।
हो।
यो यसै चाहिँ नि यसरी केही व्यक्तिहरूको चाहिँ नि एक्सर्साइजले यसरी अगाडि बढ्यो। तर त्यो बढिसकेपछि अब त उहाँहरूले नि दल भएपछि त त्यसको आफ्नो आइडियोलोजी हुनु पर्यो, यो सबैमा चाहिँ नि माझिँदै जानु पर्यो नि।
त्यो आइडियोलोजीको कुरा छ, उहाँमाथि लागेको चार्जको पनि कुरा छ।
त्यो अब
यो चार्ज यो कहाँ पुगेर टुङ्गिन्छ त?
चार्जको कुरो त उहाँ चाहिँ नि अब जुन किसिमले मुकुलैले अहिले भनिरहेको छ घरौ छानबिन भनेर भन्छ, छानबिन मात्रै होइन कि उहाँ त अझ दोषी नै देखाइसकेको छ, उहाँ त कारबाही हुनैपर्छ भन्ने खालको जुन कुरा गरिराख्नु भएको छ नि, भनेपछि उहाँको त सम्बन्ध त्यो कारोबारमा पनि पहिल्यैदेखिको पार्टी निर्माण गर्नुभन्दा पहिल्यैदेखिको छ।
गरौँ छानबिन भनेर।
भनेपछि उहाँलाई पनि नि त्यो सब कुरोको गहिरो ज्ञान छ। निश्चित रूपमा कहीँ न कहीँ उहाँको चाहिँ नि हात सफा छैन। त्यसले गर्दा ओ यस्तै मानिसहरूलाई जसको हात सफा हुँदैन त्यसलाई बार्गेन गरेर युज गर्न सकिन्छ भनेर बाहिरी शक्तिहरू पनि नि त्यस्ता मानिसहरूलाई खेलाउने गर्छन्, युज गर्ने गर्छन्। जसरी अहिले इन्डियाको तपाईँ केजरीवालको हेर्नुहोस् न, केजरीवालको जुन छ आखिर त्यसलाई त्यसको जुन दशा छ जसले प्रयोग गर्यो त्यसैले त्यसका जुन गलत क्रियाकलाप थिए त्यो कुरो बाहिर ल्याइदिएर त्यो सब आएको हो। भनेपछि नि यी व्यक्तिहरू जुन राजनीतिमा आउनुभन्दा पहिला एकदम देशप्रति जनताप्रति इमान्दार भएर जे जति आफ्नो ब्रह्मले देख्छ त्यति चाहिँ म देशको लागि गरौँ भन्ने हिसाबले बिस्तारै आयो भनेदेखि नि त्यो चाहिँ ठोस रूपमा अगाडि बढ्दै जान्छ।
त्यसमै रविजीको हात सफा देखिँदैन,
देखिँदैन, रविजीको हात सफा देखिँदैन।
मुकुलले भनेको जस्तै कारबाही नै गर्नुपर्ने, दण्ड नै गर्नुपर्ने गरी रविजीको हात फोहोरी देखिन्छ कि देखिँदैन?
अब त्यो त अब अदालतमा गएको छ। त्यो सबभन्दा प्रष्ट त एउटा के छ भनेदेखि नि उहाँको नागरिकता र पासपोर्टको जुन कुरो छ त्यो पासपोर्ट काण्डले यति प्रष्ट रूपमा देखिसकिएको छ। उहाँ चाहिँ नि राष्ट्रको नेतृत्व गर्ने चाहिँ नि उहाँ हैसियत यदि राख्नुहुन्छ भने त्यो काम गर्नुहुने थिएन। उहाँ देश छोडेर अर्को देशको पासपोर्ट लिइसक्नुभयो, त्यो पासपोर्ट पनि प्रयोग गर्नुभयो, सँगसँगै नेपाली नागरिकता पनि त्याग्नु भएको छैन। भनेपछि नि ल ठिक छ अहिले आएर त्यो त्यागेर यहाँ आइहाल्नु पऱ्यो भनेपछि उहाँ त के देखिनुभयो, अब त त्यो पासपोर्ट छोडेर आएको अमेरिकन नै यहाँ आएको भयो। भनेपछि उहाँ चाहिँ कहाँबाट अपर्च्युनिटी यदि ठुलो पायो भनेदेखि त फेरि उहाँ चाहिँ छोड्न सक्नुहुन्छ। भनेपछि उहाँ चाहिँ नि सबभन्दा नेतृत्वको क्षमता नभएको उहाँको त्यहीँबाट पनि देखिन्छ। उहाँ चाहिँ आफ्नो केही आफ्नो स्वार्थको लागि मात्रै अगाडि आउनुभएको छ।
यस्ता मानिसलाई विदेशीहरूले प्रयोग गर्छन्। अघि तपाईँले जुन शब्द बोल्नु नि डाक्टर साहब, मान्छे समस्यामा परेपछि त जताततै हात फैलाउँछ, मलाई सहयोग गर सहयोग गर भनेर। यस्ता मान्छेलाई विदेशीले प्रयोग गर्छन् भनेको मतलब चाहिँ के
हो? यस्ता मानिसले अब जसरी अब त्यो उक्रेनमा तपाईँले जेलेन्स्की हेर्नुहोस् न, जेलेन्स्की भन्ने अहिले त्यहाँको राष्ट्रपति जुन छ त्यो त प्रष्ट रूपमा चाहिँ नि अमेरिकाले प्रयोग गरेको हो नि, त्यो देखिन्छ। अझ त्यहाँ त्यो मात्रै होइन, ठ्याक्कै रविजी जस्तै जर्जियाकोमा, त्यो त जर्जिया रवि जस्तै नभनौँ, अलि त्यही हिसाबले बाहिरको जर्जियाको एउटा साकाश्विली भन्ने थियो, त्यो अमेरिकामा पढ्ने विद्यार्थी थियो। सोभियत युनियन टुक्रेपछि जर्जिया छुट्टै देश भयो। त्यो साकाश्विली अमेरिकामा पढिरहेको विद्यार्थीलाई उसले उक्रेनमा गएर नागरिकता लिन लगायो। उक्रेनको नागरिकता लिएर त्यसलाई पहिला राष्ट्रपतिको सल्लाहकार बनाउँदै त्यसपछि प्रधानमन्त्री बनाएर त्यसरी चाहिँ नि युज गरे। त्यस्तै जेलेन्स्की चाहिँ नि अहिले त्यहीँको त्यसलाई पनि नि त्यसरी युज गर्यो। भनेपछि त्यसरी युज गर्दा रहेछन् तिनीहरूले नि आफ्नो मानिसहरूलाई यहाँ त्यो हिसाबले आफ्नो स्वार्थको लागि जे पनि हुन गर्न सक्छ। त्यसले गर्दा अहिले अघि नै हामीले जुन कुरो गरेका थियौँ नि, नेपाल जुन छ भूमि, नेपाल अहिले उदाउँदो भारत र चीन जुन शक्ति राष्ट्र, उदाउँदो राष्ट्र छ र संसारको सबभन्दा बढी पपुलेसन भएको ठाउँ, जहाँ मानव हुन्छ ती सबभन्दा बढी सम्भावना पनि हुन्छ। त्यसले गर्दा यी दुईटा देशको बिचको यो जुन भूमि छ यो रणनीतिक रूपमा प्रयोग गर्नलाई उनीहरूले जे पनि गर्न सक्छन्। त्यसले गर्दा हामी चाहिँ यसमा सचेत रहनुपर्छ।
भनेपछि यहाँ नागरिकता र पासपोर्टको कुरा हामीले सोचे जति साधारण विषय होइन, प्रयोग भएको, पेनिट्रेट भएको पनि हुन सक्ने हो।
होइन होइन, हुन सक्छ, हुन सक्छ,
तपाईँले जुन युक्रेनको र जर्जियाको जुन उदाहरण दिनुभयो, यानि रविजीलाई यति धेरै आशंका गर्नु जायज हुन्छ र?
हो हो। रविजीलाई अब भनौँ, रविजीलाई त्यति आशंका नगरौँ, तर रविजीले आशंका नगरे पनि रविजीको त्यो पछिको अब अहिले उहाँ न्युज 24मा काम गर्दा गर्दै ग्यालेक्सी जुन किसिमले उहाँले खोल्नुभयो, त्यो ग्यालेक्सी त उहाँकै टेलिभिजन भन्ने हामीले सुनेका थियौँ। भनेपछि नि रातारात उहाँको त्यत्रो किसिमको न कुनै व्यापारी कुनै घराना त्यसको चाहिँ इन्भेस्टमेन्ट हो, कसरी कुन विधिबाट कहाँबाट उहाँको त्यो पुँजी आयो होइन, त्यो कुरोको त अहिले नालीबेली त सहकारीसँग जोडियो नि। भनेपछि यस्तो किसिमको उसमा प्रयोग भएको जुन छ त्यो प्रयोग भएको कुरोले त प्रष्ट देखिन्छ उहाँ चाहिँ नि कुनै न कुनै शक्तिको उसमा आएर प्रयोग हुनलाई नि एउटा माध्यम बन्नु भएको हो।
भनेपछि त तिनजना व्यक्तिको नाम लिनुपर्ने भयो, केजरीवालकै लिनुपर्ने भयो, छिमेकीको, जेलेन्स्कीको लिनुपर्ने भयो, रविजीको लिनु।
हो, लिनुपर्ने भयो, रविजीको लिनुपर्ने भयो। र मलाई पनि त्यस्तो त्यो शङ्का लाग्छ, मलाई नि एकदमै शङ्का लाग्छ। अझ तपाईँले नि म आज अलिक प्रष्टै रूपमा भनिदियो, पहिलो इन्टरभ्यू मलाई लाग्छ त्यो ग्यालेक्सी हुने खुल्ने बित्तिकै कर्ण शाक्य भन्ने हाम्रो यहाँको एउटा चाहिँ बौद्धिक व्यक्तित्व हुनुहुन्छ, तर कर्णजीको श्रीमती अमेरिकन छन्। कर्णजीको इन्टरभ्यूमा मैले उहाँ रविजीको अमेरिकामा बस्दाखेरिको उहाँको त्यो गुणगान र त्यतिखेर उहाँले जुन शब्दहरू प्रयोग गर्नुभयो त्यसले प्रष्ट के देखियो भनेदेखि रविजीलाई प्रमोट गर्न चाहिँ नि उहाँहरू जस्तो मानिसहरूले केही यो मञ्चलाई प्रयोग गरेर केही उहाँ अगाडि बढाउँदै हुनुहुन्छ। त्यतिखेर मैले नि रवि, किन भन्दा रविलाई मैले त एउटा चाहिँ नि टेलिभिजनको राम्रो त्यो उस हिसाबले देखेको थिएँ, एङ्कर हिसाबले देखेको थिएँ, तर उहाँको जुन अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ कतै त्यो आर्काइभमा गएर, त्यो त विशुद्ध रूपमा उहाँ चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ नि आएको जस्तो लाग्यो। म चाहिँ नि यति गहिरो रूपमा चुनावमा चाहिँ नि गइहाल्ला, पार्टी खोलिहाल्ला भन्न लागेको थिएन, तर त्यतिखेरै मैले चाहिँ नि मलाई रिफ्लेक्सन भएको थियो, यो चाहिँ नि कहीँबाट प्रमोट चाहिँ नि गरिँदैछ।
भने त्यसमै के रविजीको पार्टीलाई पनि अमेरिकनहरूले प्रमोट गरेर बुस्ट गरेको हुनसक्छ?
अब यहाँ त मुकुलले नै जुन किसिमले अहिले कुरो गरिरहेको छ, मुकुल आफै आइएनजिओ जो अमेरिकामा काम गरिरहेका नेपाली डाक्टरहरू छन् तिनीहरूको पैसाबाट खोलेको अस्पताल त्यो चाहिँ रविजीको नाममा खोलिएको हो भनेपछि उहाँको आइएनजिओबाट आउने पैसालाई त्यसरी प्रयोग गरेर जुन किसिमले गरिरहेछ, कहीँ न कहीँ त त्यसको त्यो साइनो त देखिन्छ नि। यसै त मानिसहरूले नि प्रयोग गर्दैनन्। $10,000 भन्दा बढी कुनै पनि देशले कुनै व्यक्तिले कहीँबाट लगेको यसै चाहिँ नि निहालेर हेर्ने देशले त्यत्रो चाहिँ लखौँ लाख पैसा चाहिँ जुन इन्भेस्टमेन्ट हुन्छ त्यसको त उनीहरूले हर हिसाब राख्दैन र उसको आफ्नो देशमा काम गर्ने नेपालीले कहाँ त्यो पैसा लगाइरहेछ, उसको हितमा लगाइरहेछ कि कसको हितमा लगाइरहेछ, निश्चय पनि तिनीहरूले नि वाच गरिरहेको हुन्छ। भनेपछि कहीँ त्यसका निर्देशन छन् कि, कहीँ तिनीहरूको साइनो त्यहाँ छ कि, भनेपछि यसमा चाहिँ नि हामी सजग हुनुपर्छ।
तपाईँले अघि नै भन्नुभयो नि हात सफा छैन रवि।
छैन छैन छैन, हात सफा छैन रविजीको हात।
डाक्टर साहब यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर शिवजी यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।